राम्रोसँग सम्हालेर जानुहोस्। ल, धन्यवाद बुबाहरूलाई, गुरुहरूलाई। ल, धन्यवाद हजुर। ल, छेल्ने हाल।
हाम्रो संस्कार, संस्कृति, वेशभूषाको जगेर्ना तब हुन्छ जब हामी आफैले यसको संरक्षण गर्छौँ। त्यो यसरी जुन इलाम पोखरी समाजले ज्वलन्त आज उदाहरण दिनुभयो र उहाँहरूको नृत्यमा पनि एकजना हाम्रो डिठाज्यूले भन्नुभयो जस्तै, त्यसको हामीले ज्वलन्त उदाहरण पनि देख्यौँ होला। डिठा, अब हाम्रो अर्को कार्यक्रम त के छ त?
होइन, म अघिदेखि नै हाम्रो दुईजना छोरीहरूलाई यहाँ एकदमै सजिएर आएको देखेको छु।
खाबै चमिताङ हो चुगै।
मैले अघिदेखि देखेको थे।
दुईजनालाई। छ्याम छ्याम मुना
नाम भन्नु नि त, नाम के अरे बाबुहरूको? अलिक बिचमा आउनु त ल। साथी, तिमीहरूको यो पहिलोपल्ट हो रोधीघर? पहिला कहिले गएको थियो रोधीघरमा? गएको थिएन, पहिलोपल्ट हो। साँच्चै नै हामी गौरव गर्छौँ। हाम्रा यी छोरीहरू पनि रोधीघरको यो हाम्रो आँगनमा आउनुभएको छ। हाम्रो यो गौरवको कुरा हो। उहाँले अवश्य पनि केही सिक्नुहुन्छ होला यो रोधीघरको बारेमा, यो रोधीको बारेमा। र हाम्रो उद्देश्य पनि यही हो, उहाँहरू जस्तै युवाहरूलाई हामीले हाम्रो गुरुङहरूको संस्कृतिको बारेमा सिकाउनु। हामी आशा गर्छौँ यी दुईजना छोरीहरूले हाम्रो यो रोधीघरको यो मञ्चबाट अवश्य पनि केही न केही सिक्नुभयो होला भनेर। अब हामी एकैछिन हाम्रो छोरीहरूको नाच हेर्छौँ र अवश्य पनि मलाई लाग्छ उहाँहरू एकदमै तयारी भएर आउनुभएको छ, नाचको लागि नै हो, नाच देखाउने हो। ओके, ल, हामी चाहिँ नाच हेर्छौँ र तिमीहरूले देखिरहेको छ होला, हाम्रो अगाडि हाम्रो महान तमु व्यक्तित्वहरू हाम्रो आँगनको बिचमा बसेर तपाईँहरूलाई हेरिरहनु भएको छ। यति राम्रो नाच्नुहोस्, यति राम्रो नाच्नुहोस् कि उहाँको आँगनको दुवार उहाँहरू नलड्नुहोस् है। प्लिज, हामी ट्र्याक प्लिज।